त्यस कारणले गर्दा हामीहरूले यो कुरा पनि, नैतिकताका कुराहरू पनि सिकाउँदै पनि जानु पर्यो, बुझाउँदै पनि जानु पर्यो। को मान्छे चाहिँ हुन्छ त, को मान्छेलाई चाहिँ हामीले सिकाउनुपर्छ त, को मान्छेलाई यस्तो होइन एकदमै महत्त्वपूर्ण मृत्यु र जिवनको सवालको सेवकाई कसलाई सुम्पिने त, कसलाई दिने त? योग्य व्यक्तिहरू, साँच्चै नै योग्य व्यक्तिहरू, विश्वासयोग्य व्यक्तिहरूलाई, सिकाउन सक्ने व्यक्तिहरूलाई, प्रभुको कामको महत्त्व बुझ्ने व्यक्तिहरूलाई हामीले सुम्पनुपर्छ। नत्र हाम्रो सिकाएको कुराहरू पछि बेकार जान सक्छ, किन त्यस्तो मान्छेलाई गरेर भएन। अब अर्को कुरा यहाँ भन्दै गएको चाहिँ कुरा के हो त भन्दाखेरि, ख्रीष्ट येशूको असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हो। तिमोथी आफैलाई भनिराखेको छ, हामी आफैले पनि आफैलाई लिनुपर्ने। यहाँ तिनवटा उदाहरण पावलले दिएको हामी सबैलाई थाहा छ, धेरैपल्ट यसबाट धेरैले सिकाइसकेको पनि छ। एउटा चाहिँ सिपाहीको कुरा गरेको छ, अर्को चाहिँ खेलाडीको कुरा गरेको छ, फेरि अर्को व्यक्ति चाहिँ किसानको कुरा गरेको छ। तर तिनटै व्यक्तिहरूले गर्नुपर्ने एउटै कुरा चाहिँ एकदमै राम्रोसँग अब परिश्रमको कुरा पनि हो, अनुशासनको कुरा पनि हो, नियमको कुरा पनि हो। तिनै व्यक्तिहरूले यो नगरी हुँदैन खासमा, तैपनि एउटा एउटा कुरा गरेको चाहिँ यसमा चाहिँ यो यति महत्त्वपूर्ण भयो, यसले यसरी त्यहाँ चाहिँ त्यो हुन्छ है भनेर पावलले बुझाइराखेको छ।